तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पाइला टेक्ने ठाउँ पनि छैन। आज नेपालको राजधानी भनिने मुटु काठमाडौँबाट जुन नेपालीहरू आफ्नो गाउँतिर आफ्नो घरतिर लाग्नेको लहरो निकै लामो परेको छ। काउन्टर पठाए, काउन्टर ठाउँ लगिदिउँ, सल्यानको काउन्टर होइन त?
हजुर।
ल आउनु, ल आउनु त, यो हातमा समात्नु, ल आउनु, आउनु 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 आउनु। आज हामी काठमाडौँ बस पार्कमा आउँदाखेरि यति धेरै ठुलो भिड हामीले सोचेका पनि थिएनौँ, जुन भिड आज हामीले देखेका छौँ। दर्शक पनि यतिखेर हामीले प्रहरीलाई कुराकानी गरेर प्रहरी समक्ष लगेर जाँदैछौँ। उहाँहरूको लागि यता सर, यता।
यो बस पार्कमा चाहिँ एकदम खतरा छ। हामी हिजोदेखि चाहिँ टिकटै पाएन। यो कोरोना भाइरस हो कि हा हल्ला हो हामीलाई पनि थाहा भएन होइन।
हजुर हजुर।
तर यो सरकारले साला खाटे सरकारले केही गर्नु पर्यो। हामी चाहिँ प्लेनको टिकट पनि पाएन, बसको पनि पाएन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। नेपालमा कोरोना भन्ने बित्तिकै यतिखेर दसैँ तिहार भन्दा पनि चाडपर्व भन्दा पनि धेरै भिडभाड हामीले आज बस पार्कमा देखेका छौँ। आज टाइम्स खबर नेपालको टिम यतिखेर बस पार्कमा पुग्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पाइला टेक्ने ठाउँ पनि छैन। आज नेपालको राजधानी भनिने मुटु काठमाडौँबाट जुन नेपालीहरू आफ्नो गाउँतिर आफ्नो घरतिर लाग्नेको लहरो निकै लामो परेको छ। तपाईँले देखिराख्नु भएको छ भने काठमाडौँबाट बाहिर जिल्लामा अथवा बाहिरी आफ्नो घरतिर जानेको सङ्ख्या यति मात्रामा बढेको होला भनेर हामीले सोचेका पनि थिएनौँ र आज हामीले यहाँ आइपुग्दाखेरि जस्ताको तस्तै दृश्य तपाईँ समक्ष पनि देखाउँदैछौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षितसँग यात्रा गर्नुहोला। यतिखेर कडाइका साथ बस पार्कमा पनि कहीँ कतै महँगो टिकट काटिएको छ कि अथवा महँगो टिकट बिक्री वितरण गरिएको छ कि भनेर प्रहरीको टिम पनि खटिएको छ भने यहाँ हरेक तर्फबाट तपाईँ सुरक्षित भएर आफ्नो घरसम्म गन्तव्य स्थानसम्म पुग्नुहोला। हामी सबैको चाहना यही नै रहेछ। आज हामी काठमाडौँ बस पार्कमा आउँदाखेरि यति धेरै ठुलो भिड हामीले सोचेका पनि थिएनौँ, जुन भिड आज हामीले देखेका छौँ। काठमाडौँ यतिखेर खाली भइरहेको अवस्थामा दिनमा यहाँबाट यति धेरै व्यक्तिहरू बाहिर आफ्नो जिल्लामा अवतरण हुनुहुन्छ भने साँच्चीकै अबको 10-15 दिनमा त काठमाडौँ सुनसान, दसैँ तिहार भन्दा पनि सुनसान हुन बेर लाग्दैन। मान्छेमा यति त्रसित बनिसके कि काठमाडौँमा कोरोना छिर्यो भने हामीलाई निकै गाह्रो पर्छ भनेर उनीहरू सबैजना यतिखेर आफ्नो घरतर्फ प्रस्थानमा लागिसकेका छन्। आज यहाँ धेरै थुप्रै व्यक्तिहरू हुनुहुन्छ, सबैसँग हामीले थोरै थोरै कुरा पनि गर्नेछौँ। के छ, के कारणले उहाँ जाँदै हुनुहुन्छ? सुरुमा म यहाँनिर मास्क लगाउनु भएको छ, हजुरको शुभ नाम?
प्रेम बस्नेत, सल्यान।
घर कता? सल्यान। टिकट पाउनुभयो?
हजुर पाएँ।
कतिमा काट्नुभयो टिकट?
हजारमा।
त्यही नै हो रेट, पहिला पनि त्यतिमा काट्नुहुन्थ्यो?
हजुर।
सजिलैसँग काट्नुभयो कि टिकट अनि अलिकति गाह्रो भयो टिकट पाउनलाई?
सजिलै भन्नुपर्छ, त्यति गाह्रो त भएन।
सजिलै, गाह्रो भएन। के कारणले यति पढाइमा पढाइ गर्नुहुन्थ्यो यता?
हजुर।
के कारणले जान लाग्नु? यो कोरोनाको डरले हो?
होइन, कोरोनाको डरले कहाँ हुनु, यस्तै घरमा।
होइन, काम विशेषले जाँदै हुनुहुन्छ।
हजुर, समस्या।
कोरोनाबाट कतिको डर, मतलब कतिको डर लागिरहेको छ, साँच्चीकै हो कि होइन कि अहिलेसम्म त नेपालमा फैलिएको छैन होइन?
नेपालमा त अहिलेसम्म फैलिएको छैन, तर अब फैलिन्छ कि भन्ने पनि छ भनाइ, तर अब अहिलेसम्म पत्ता लागेको छैन, हल्ला मात्र भएको छ।
एकदमै जे छ राम्रोसँग सुरक्षात्मक रूपमा मास्क लगाएर जानु होला है त। हस्, thank you. यतिखेर यहाँ मैले जोडिन चाहेँ तपाईँलाई, शुभ नाम हजुरको?
वेदराज जोशी। मेरो
मास्क लगाएर बोलिदिनुहोस् त, गाह्रो हुन्छ तपाईँलाई पनि। घर कता हजुरको?
घर चाहिँ कालीकोट छ।
कालीकोट।
हजुर।
टिकट काटिसक्नुभयो?
टिकट हिजो आएको, हिजो चाहिँ भएन, आज चाहिँ कन्फर्म भयो। हजुर हजुर।
काटिसक्नुभयो, कन्फर्म भइसक्यो। के कारणले जाँदै हुनुहुन्छ घरतिर?
म चाहिँ सर यहाँ विदेशतिर जाने भनेर आएको थिएँ होइन, सरम यताउता टिकट सिकट सब रेडी कन्डिसनमा थियो, चाहिँ कोरोनाले गर्दा बन्द भयो, त्योभन्दा पछि चाहिँ घरतिर जानुपर्छ भन्ने प्लानमा गयो।
हजुर। कतिको तपाईँलाई डर लागिरहेको छ यो जुन अहिले कोरोना भाइरसले काठमाडौँमा पनि आउन सक्छ अथवा फैलिन सक्छ भन्ने डरले यति धेरै व्यक्तिहरू दिन प्रतिदिन घट्दै हुनुहुन्छ भने तपाईँमा त्यो त्रसित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको मनमा त्यस्तो छ कि छैन?
तर त्यस्तो सर हामीहरूले भन्नुपर्दा पनि होइन, त्यो रोग या आएछ या आउँछ कि भन्ने कुराहरू अब पछिको कुरा छ है। तर अब मान्छेहरूको एउटा हल्लाले गर्दा मान्छेको मनै चाहिँ अहिले यो ठाउँै छोडेर डराएको अवस्थाले गर्दा ठिकै छ, यो ठाउँ छोडेर गाउँतिर गए पनि नहुन सक्छ कि भन्ने कल्पनाले गर्दा गाउँतिर गइरहेछन् भन्नु खोजेको अवस्था।
डराइरहेको छ हो एकदम। हस्, जे छ राम्रोसँग सुरक्षात्मक रूपमा भएर घर पुग्नुलाई त। हस्, thank you so much. साँच्चीकै भन्ने भने दर्शकबिन यतिखेर बस पार्क दिदी मेरो साथमा दिदी हुनुहुन्छ, म दिदीसँग थोरै कुराकानी गरेँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्कार भाइ, मेरो नाम विद्या रिजाल, मेरो दाङ हो।
घर कता हजुरको? दाङ जाँदै हुनुहुन्छ। टिकट पाउनुभयो?
टिकट त अस्ति न भनेको है, बल्ल बल्ल आज मिल्यो, बच्चासँग अलिक गाह्रै नै भयो।
प्याक छ होला, मतलब रेट जुन रेट हो त्यसमै पाउनुभयो नि टिकट त?
होइन, महँगो नै पर्यो भन्नाले पहिला 1000मा यस्तो पाउने, अहिले 1200 1300।
कति महँगो पर्यो? 1200 1300 भनेपछि बाबुलाई मास्क लगाइदिनु भएन झन् सानो बच्चालाई?
यो सानो बच्चालाई मास्क फालेको फाले गर्छ है।
के कारणले जाँदै हुनुहुन्छ दिदी? कोरोनाको डरले नै जाँदै हुनुहुन्छ कि अन्य काम विशेषले जाँदै हुनुहुन्छ?
यही कोरोनाको डरले सानो बच्चा र बुढाबुढीलाई अलिक गाह्रो छ भनिरहेछ है। मेरो श्रीमान त यहीँ हुनुहुन्छ होइन, त्यही भएर श्रीमान यहीँ काठमाडौँमै कर्मचारी हो, म चाहिँ अब गाउँ जान लाग्यो।
त्यही भएर जाँदै हुनुहुन्छ। गाउँ जान लाग्नु भएको छ। नडराउनुहोस्, केही पनि हुँदैन, कोरोनाले केही पनि गर्दैन। जबसम्म हामी सुरक्षा अपनाउँछौँ तबसम्म कुनै पनि कोरोना होइन, कुनै पनि भाइरसले हामीलाई केही पनि छुँदैन। ढुक्कसँग जानुहोस्, ढुक्कसँग आफ्नो हिसाबले काम गर्नु है त। हस्, शुभ यात्रा दिदी।
हस् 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 हस्।
हस्, Thank you. साँच्चीकै दर्शकवृन्द, मैले भनिरहँदाखेरि अचम्मै छ यहाँ आजको यो भिडभाड देख्दाखेरि मैले यो सोच्न पनि सकेको थिइनँ। मैले अङ्कलसँग कुराकानी गरेँ। नमस्ते अङ्कल, हजुरको शुभ नाम?
नमस्ते हजुर, धनबहादुर विक।
कतै जाँदै हुनुहुन्छ घरतिर?
हजुर, म लमजुङ जाँदैछु। हजुर, टिकट पाइयो, सजिलो छ, भोलिको लागि हो, आज होइन।
टिकट पाउनुभयो? सजिलैसँग पाउनुभयो? के कारणले जाँदै हुनुहुन्छ? केही काम विशेषले या अन्य कारण?
यस्तो भयो, बच्चाहरूको अब पढाइ भएर छुट्टी भयो, सबै कुरो भयो होइन। घर त यहाँ पनि हो, लमजुङ पनि हो। वहाँ अब जहाँ खुला छ सबै कुरो वातावरण।
अब यो कोरोना भन्ने भाइरस अहिले जुन नेपालमा पनि फैलिने सक्ने भनेर धेरै यता अफवाह न्युजहरू पनि आइरहेका छन्, योबाट तपाईँ त्रसित हुनुहुन्छ हुनुहुन्न?
त्रसित भन्दा पनि त्रसित त त्रसितै हुनु पर्यो होइन, किन भन्दाखेरि अब विश्वमा भएको कुरो यो खासै त्रसित नै।
त्रसित नै हुनुहुन्छ।
अब
नडराउनुहोस्, केही पनि हुँदैन। जबसम्म हामी सुरक्षा अपनाउँछौँ तबसम्म हामीलाई कुनै पनि भाइरसले छुन सक्दैन है त।
त्यो त अब तपाईँले भने त्यतिकै, मैले भने त्यतिकै हो।
हस् हस्, के हुन्छ आफ्नो मनोबल सबैभन्दा ठुलो कुरो मनोबललाई उच्च राख्नुहोस्।
तपाईँले गर्ने के हो भने मैले पनि गर्ने के हो। मनोबल हजुर, मनोबल म त्यति हतोत्साही भएको छैन।
मनोबल जबसम्म उच्च छ एकदमै। हस्, राम्रोसँग जानु होला, शुभ यात्रा। दर्शकवृन्द, अलिकति हामी भित्र छिर्न चाहन्छौँ। यहाँ तपाईँले देख्नु भएको छ आज यति धेरै भिडभाड छ कि बस पार्कमा तपाईँले देख्नुभयो होला, यहाँ सायदै लामो लाइन पनि लगाएर बस्नु भएको छ। कसैले टिकट पाउनुभयो पाउनु भएन, कसैले पाउनु भएको छ या छैन त्यो पनि थाहा छैन। तर यति ठुलो भिड होला भनेर हामीले सोचेका पनि थिएनौँ र यहाँ आउँदाखेरि हामीले अर्कै कुरा देखेका पनि छौँ। जस्तै अब म अलिकति यता थोरै जान चाहेँ, एकैछिन थोरै कुराकानी गरौँ। हजुरको टिकट पाउनुभयो? हजुर हो, टिकट लिन खोज्नुभएको?
टिकटै पाएको छैन।
टिकट कहाँ जान लाग्नुभएको?
ए धनगढी जाने हो, टिकट पाइएको छैन।
धनगढी। टिकट पाउनु भएको छैन? के छ सर, टिकट पाइएन आज?
टिकट पाएन त, गाडी नै छैन, कसरी टिकट दिउँ हामीले? गाडी नै छैन। जति जति गाडी
कतिवटा थियो धनगढीको गाडी सर? आज सबै कतिवटा प्याक भयो?
धनगढीको होइन, हाम्रो सुर्खेत दैलेखको 7वटा थियो, सबै प्याक भयो।
सबै प्याक भयो।
हजुर,
अब के गर्ने त नि अब भोलि हो, अब
भोलि, अब भोलि त्यसपछि भोलिको कुरा भोलि हेरौँ न।
गाडी त्योभन्दा एक्स्ट्रा अरू कुनै पनि छैन होइन?
छैन हजुर,
जति थियो भोलिको लागि बुकिङ भइसक्यो होला।
भइसक्यो, पुरै भइसक्यो।
कसरी जाने त सर, अरू के छ त व्यवस्था?
खै त्यो अब हामीलाई थाहा भएन, त्यो व्यवस्था अब सरकारले हेर्नुपर्ने या त कसले हेर्नुपर्ने हो।
यो अब तपाईँ यहाँ काउन्टरमा बसेको सायद थुप्रै भयो होला। दसैँमा भन्दा पनि यो बढी अहिले चाप भएको हो त?
हो, यस्तो चाप थिएन, बढी नै छ।
दसैँमा यस्तो चाप
धन्यवाद, धेरै नबोलौँ होला।
ओके, मैले भने गाडी पनि पाउनु भएको छैन, आफ्नो हिसाबले टिकट पैसा खर्च गरेर टिकट काट्दा पनि टिकट पाउनु भएको छैन। जस्तै अब धेरैसँग कुराकानी गरिरहँदाखेरि यहाँ सबैजना हुनुहुन्छ जसले आफ्नो घरतिर लाग्ने जमर्को गरिराख्नु भएको छ तर पाउनु भएको छैन। दाइ हजुरको नाम?
मेरो नाम गोर्खाराज बम, मुगु।
कुन ठाउँ जान लाग्नुभएको? मुगु।
हजुर, टिकट पाएको छैन,
टिकट पाउनुभयो? पाउनु भएको छैन। कति दिन भयो टिकट काट्न लाग्नुभएको?
लगभग एक हप्ता जति भयो।
एक हप्ता भइसक्यो, टिकटै पाउनु भएको छैन, अहिलेसम्म पाउनु भएको छैन।
पाएको छैन, पाएको छैन।
के कारणले जाँदै हुनुहुन्छ घरतिर?
अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि अलिकति त्रास छ, त्यस कारणले जान लागेको।
कोरोना भाइरसको त्रासले गर्दाखेरि काठमाडौँ छोड्दै हुनुहुन्छ।
छोड्दैछु।
त्यतिको किन डर मान्नुभयो? सबैजना यसरी हतोत्साहित भएर जाँदै हुनुहुन्छ।
किन भन्दाखेरि अब विकसित मुलुक चाइना जस्तो, इटाली जस्तो ठाउँमा त अब मान्छेहरू सामान्य रोगले मरिरहेछन्। हाम्रो नेपालमा त्यो आयो भनेपछि अलिकति अब नेपाल सरकारले नै गर्न सक्दैन भने हामी त सर्वसाधारण जनता हौँ, त्यस कारणले पनि अलिकति त्रास छ।
अब एक हप्तासम्म पनि आजसम्म टिकट पाउनु भएको छैन, अब कसरी कहिले टिकट काटेर कहिले जानुहुन्छ त नि?
अब त्यो अब सरकारले तत्कालै अब गाडी र प्लेन पनि बन्द भनेको छ, त्यस कारणले पनि हामीलाई निराश आएको छ। तर हामी एक त हामी पैसो हुँदैन, पहाडतिरको मान्छेको पढ्न अध्ययन गर्न आएका हुन्छौँ, तर पनि सरकारले एक्कासाथ निर्णय गरेको कारणले हामी त्यसमा दुखी पनि छौँ। किन भन्दाखेरि हामीलाई एक हप्ताको टाइम दिएको भए हामी पूर्ण रूपमा घर पुगिसकेपछि नेपाल सरकारले चाहिँ यातायात र प्लेन बन्द गरिदिएको भए पनि हुन्थ्यो। तर यो निर्णयप्रति अलिकति हामीलाई दुःख लागेको छ।
दुःख लागेको छ। यतिखेर जहाँ टिकट नपाउँदाखेरि प्लेन पनि गाडी पनि बन्द भनिसक्यो, अलिकति दुःखमा हुनुहुन्छ।
दुःखमा छौँ यो।
सबै घरमा पुगिसकेपछि बल्ल बन्द गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो लाग्छ। किन भन्दा आधी परिवार उतै छ, आधी हामी यतै भएको कारणले एक त परिवारलाई चिन्ता, एक त हामी यहाँ काठमाडौँ हुनेलाई पनि चिन्ता छ, अनि दोहोरो तनाव भइरहेको छ।
ठिक छ, दोहोरो तना। ठिक छ, केही पनि चिन्ता नलिनुहोस्, टिकट पाउनु होला। सम्बन्धित निकायसम्म अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ तपाईँले हाम्रो नेपालमा अहिले यतिखेर प्लेन र गाडी बन्द हुने भनेर भनिसक्दा पनि यहाँ यात्रुहरूले टिकट पाउनु भएको छैन। एक हप्ता भइसक्यो रे उहाँले टिकट काट्न खोज्नु भएको, तर अहिलेसम्म टिकट पाउनु भएको छैन भने अब कसरी जाने त नि उहाँ? अब पर्सि 9 गतेबाट त फेरि ठ्याप्पै बन्द नै भनेर भनिएको छ। अब जहाँ पुग्नुपर्ने एक गन्तव्यसम्म पुग्नु भएको छैन भनेपछि अब टिकटै पाउनु भएको छैन, आज एक हप्ता भइसक्यो, अब कसरी जाने? सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ भने सर्वसाधारणलाई जसले त्रसित बनेका छन् कोरोनाबाट, उनीहरू घरसम्म पुग्ने एउटा व्यवस्था बनाएर अनि बल्ल गाडी अथवा प्लेनहरू बन्द गरिदिएको भए अलिकति जाति हुन्थ्यो कि, हामीले यति मात्र भन्न चाहन्छौँ। हस् त, राम्रोसँग जानुहोला, प्रयास गर्नुहोस्, टिकट पाइएला।
हाम्रो गुनासो चाहिँ नेपाल सरकारमा पुगोस् भन्ने हाम्रो चाहना छ। हजुरले यति मद्दत गरिदिनु भएको लागि पनि धन्यवाद छ हजुरलाई।
हस् हस्, thank you so much, thank you. साँच्चीकै भन्दाखेरि यहाँ साह्रै गाह्रो छ, टिकट पाउन पनि गाह्रो छ, टिकट लिन पनि गाह्रो छ होइन? अनि त्यसपछि
एकदम खतरा छ यो बस पार्कमा चाहिँ एकदम खतरा छ। हामी हिजोदेखि चाहिँ टिकटै पाएन। यो कोरोना भाइरस हो कि हा हल्ला हो हामीलाई पनि थाहा भएन होइन।
हजुर हजुर,
तर यो सरकारले साला खाटे सरकारले केही गर्नु पर्यो। हामी चाहिँ प्लेनको टिकट पनि पाएन, बसको पनि पाएन।
कुन ठाउँ जान लाग्नुभएको?
हामी दाङ जान लागेको 3 दिन भयो।
कति दिन भयो तपाईँले टिकटको लागि पाउनु भएकै छैन?
खै यो टिकट भनेको चाहिँ 3 दिनदेखि हो, अहिलेसम्म पाएको छैन।
अब 9 गतेबाट झन् ठ्याक्कै गाडीहरू प्लेनहरू सबै बन्द भनिएको छ, कसरी?
अनि के गर्ने त हामी? अब गाउँमा अर्जेन्ट छ, कोही मान्छे मऱ्यो होला, उसलाई कसरी उद्धार गर्ने, हरेक कुरा हुन्छ नि त। कमसेकम एउटा टिकट लिँदाखेरि अब लाइन लाग्नुपर्छ, पालो दिनुपर्छ, त्यो कुरा पनि थाहा भएन।
यतिखेर सम्बन्धित निकायको व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
राम्रोसँग यो घिनको मर्नु चाहिँ हामी आफ्नै पाराले बोल्छौँ। हेर्नुहोस्, यो रुल चाहिँ हटाउनुहोस्। कमसेकम यस्तो भाइरस आउनुभन्दा पहिले नै राम्रोसँग जनताहरूलाई सुझाव दिनु, ल यस्तोदेखि यस्तो हामी बन्द गर्छौँ। 81 हिजो साँझ मात्रै बन्द हुन लाग्यो नेपाल, यता त्यता होइन। त सरकारले जे होस् राम्रोसँग विचार गरेर यस्तो भाइरस आउनुभन्दा पहिले नै जनचेतना दिनु पर्यो।
होइन, अहिलेसम्म नेपालमा फैलिएको छैन, त्यति आत्तिनुपर्ने अवस्था छैन, फैलिन सक्ने भनेर सम्भावना मात्रै हो।
अब नफैलिने कुरै भएन नि सर।
यतिखेर तपाईँको
अब त किनभने चाहिँ इन्डियामा मान्छे हिजो अस्ति भर्खरै मऱ्यो, इन्डियामा त्यत्रो पटकहरू आउँछ, डरै डर भयो मान्छेलाई।
अहिले त नाकाहरू पनि बन्द भएको छ नि त।
सबै नाकाहरू बन्द भयो, आजबाट भोलि बसै गाडीको टिकट पाउँदैन भन्दैछ। अब यसमा हामीले के गर्ने? हामी आत्तिनु त कुरै छ, हो कि होइन? यसमा आत्तिनु पर्दैन, यताउता सरकारले पहिला चाहिँ हामीलाई के गर्नु परेन चाहिँ आत्तिनु परेन, यताउता गर्नु परेन भनेर सुझाव सल्लाह दिनु पर्यो।
एकदमै एकदमै।
हस् हजुर, हामीलाई हतार छ।
हस्, thank you, thank you.
हस् हजुर, यो सरकारले राम्रो टिकट पाउनु भनेको त खास छैन हजुर, हामी भौतारेको 3 दिन भयो।
हस् हस् हस्, राम्रोसँग जानुहोस्, टिकट पाओस् है, आज हाम्रो शुभकामना, टिकट पाउनुपर्छ।
ल हस्, सरकारले चाहिँ ल हस् हस्।
आज पाउनुहुन्छ टिकट, ढुक्क हुनुहोस्, आज पाउनुहुन्छ। उहाँहरूले टिकट पनि पाउनु भएको छैन, टिकट नपाउँदा उहाँहरूको गुनासो छुट्टै छ। यतिखेर सरकारले गाडी अथवा प्लेन बन्द गरिसकेपछि फेरि पनि अझै पनि जनत्रासमा अझै पनि डर फैलिएको छ। कोरोना भाइरस नेपालमा फैलिनु त कता कता उहाँको मनमा, जनमानसको मनमा भने कोरोना भाइरसको डर यति धेरै मात्रामा, प्रचुर मात्रामा फैलिएको छ कि उहाँहरू यति हतोत्साहित हुनुहुन्छ। उहाँहरू काठमाडौँ छोड्नलाई यति हतोत्साहित भएर 3 दिन लागिसक्दा पनि टिकट पाउनु भएको छैन र 9 गतेबाट झन् ठ्याप्पै बन्द भन्ने कुरो छ। दिदी, कहाँ जान लाग्नुभएको हजुर?
हजुर, म सल्यान जानु लागेको दा भाइ।
टिकट पाउनुभयो?
हजुर, टिकट मैले हिजो ल्याएको।
लगिसक्नुभयो?
हजुर, म त त्यस यहाँ बसेर गाह्रो भयो अनि त्यही भएर जानु लाग्यो।
के कारणले जान लाग्नुभयो? कोरोना
होइन, त्यस्तो होइन, होइन होइन।
डरले त होइन नि, यहाँ बस्न अलिकति गाह्रो भयो, अब त्यही भएर जान लाग्नु। टिकट पाइसक्नु भएको छ?
बच्चाहरू काटिसकेँ।
ल हस्, राम्रोसँग जानु होला है त।
धन्यवाद भाइ।
हस्। कोही आफ्नो काम व्यस्तताले जाँदै हुनुहुन्छ, कोही भने अलिकति कोरोनाको डर जुन यहाँ फैलिने भनेर भनिसकेपछि उहाँहरूलाई एउटा मनमा छुट्टै किसिमको डर उपशङ्का उब्जिसकेपछि उहाँहरूले यतिखेर यो ठाउँ छोड्दै हुनुहुन्छ। साँच्चीकै अब भन्ने हो भने भोलिको दिनमा काठमाडौँमा बरु सुरक्षित होला, गाउँ भने असुरक्षित होला कि जस्तो लाग्न थाल्यो। किनकि सबै मान्छे काठमाडौँ छोडेर जाँदै हुनुहुन्छ, सबै मान्छे आफ्नो घर जाँदै हुनुहुन्छ भने भोलि बिहान काठमाडौँमा मान्छे कोही पनि होइन। दसैँ र तिहारभन्दा पनि बढीको चाप यहाँ हामीले देखिसकेका छौँ। जस्तै अब सबैजना हुनुहुन्छ, सबैजनासँग कुराकानी गर्दाखेरि हामी एकचोटि यहाँ बाहिर नेपाल प्रहरी पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गरौँ। यहाँ टिकट नपाएको पनि गुनासो आयो, अलिकति महँगो पनि काटिएको भन्ने गुनासो आयो। अब यति भइसकेपछि के अरे सर थोरै कुराकानी गर्न चाहेँ। नमस्कार, स्वागत छ।
म्याम किन हजुर?
मसँग नगरौँ होला, हामी त आदेश माग्नुपर्छ।
होइन, कुराकानी गर्नलाई पब्लिक उसमा
हामीले बोल्न मिल्दैन। होइन, हामी तल्लो दर्जाको मान्छेले हामीले बोल्न मिल्दैन मिडियामा, बुझ्नुभयो?
होइन त्यस्तो हुन्न, हुँदैन, हामीले त आदेश माग्नै पर्छ।
बोल्नै मिल्दैन।
हामीले हाकिम कहाँ जानुहोस्,
मिल्दैन मिल्दैन, हामीलाई बोल्नु नै
होइन, तपाईँलाई कुनै पनि एउटा विषयवस्तुबारे होइन नि त, अरू
त्यस्तो केही पनि होइन कि तपाईँ हामीलाई चाहिँ आदेशै चाहिन्छ फेरि महाशाखाबाट त्यो हुँदैन।
यो नर्मली कुराको लागि त किन आदेश चाहियो र?
त्यस्तो हुन्छ क्या।
होइन होइन,
यहाँ कतिजनाहरू खटिनु भएको छ यो त भन्न सक्नुहुन्छ होला?
हामी त 10-12 जना छौँ।
10-12 जना। यहाँ टिकट महँगो पनि बेचियो रे भन्ने कुरो छ।
छैन, बेचे छैन, बेचे छैन।
मसँग दुईजनाले कुरो गर्नुभएको छ, टिकट महँगो भयो पहिलाको भन्दा, अनि टिकटै पाएको छैन भनेर गुनासो पनि आयो। अब
टिकटै नपाउने गाडीभन्दा बाहिर टिकट चाहिँ काटेर टिकटै नपाए भन्न पाइँदैन होइन सर।
हजुर, महँगो छैन, सबै हेरिराख्नु भएको।
महँगो पनि छैन सर, महँगो छैन, छैन छैन। हेरेका छौँ हामीले, सबै हेरेका छौँ, भेटेसम्म कारवाही पनि हुन्छ महँगो बेच्यो भने।
अहिले के छ म्याम, यतिखेर यति महँगो बेचिएमा अथवा भनसुन गरेर टिकट बेचिएमा के छ अहिले कानुनी व्यवस्था केही कडा रूपमा केही भएको छ त्यस्तो?
अब कानुन व्यवस्था त सधैँ कडाइ त हुन्छ नि, अब नियम विपरीत गरेमा छ किन नियम विपरीत काम गर्नेलाई कारवाही त भइहाल्छ नि कानुनी अनुसार।
न अहिलेलाई अझै पनि केही छ? के छ अहिले म्याम? कारवाही भइहाल्छ।
हजुर एकदम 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 ड्युटी बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म हुन्छ, लागि परिरहेको छैन।
तपाईँ लागि परिराख्नु भएको छ भनेपछि तपाईँलाई चाहिँ कतिको ऊ छ त्रास मनमा छ कि छैन? यो कोरोनाको त्रास छ कि छैन हजुरलाई चाहिँ?
होइन, अब रोग लाग्छ, डराउनु त पर्छ नि, डराउनु पर्छ, तर त्यस्तै सजगता पनि अपनाइरहेको छौँ नि त हामीले।
सतर्कता अपनायो भने कुनै पनि भाइरसले केही पनि गर्दैन। हस्, राम्रोसँग काम गर्नु होला, ड्युटी गर्नु होला। Thank you. साँच्चीकै भन्यो भने यहाँ गुनासो सबैबाट आएको छ। गुनासो सबैबाट आउँदा पनि कसैले महँगो टिकट पनि किने, टिकट पाएको छैन भन्ने पनि गुनासो छ। यतिखेर हामी काठमाडौँ बस पार्कमा जोडिँदै गर्दाखेरि निकै चाप देख्यौँ हामीले यहाँ। जुन तपाईँले चाप देख्नुभयो भने तपाईँ पनि आफै रूपमा आत्तिन सक्नुहुन्छ। यो अवस्थामा हाम्रो सरकारले यतिखेर के हेर्छ भन्दा अब 9 गतेबाट गाडी प्लेन ठप्पै बन्द भनिसक्यो, यत्रो चाप छ। यहाँ टिकट नपाउनेको सङ्ख्या पनि त्यति नै मात्रामा छ। 7-8 दिन भइसक्यो टिकट पाएको छैन भन्ने गुनासो छ। तर फेरि 9 गतेबाट गाडी प्लेन बन्द भयो भने उहाँहरू घरसम्म कसरी पुग्ने? एउटा मनमा डर यो भइसक्यो कि कोरोना नेपालमा फैलिसक्यो भन्ने, छोड्नुपर्छ भन्ने अर्को डर भइसक्यो। काठमाडौँ छोड्नको लागि उहाँले टिकट पाउनु भएको छैन भने अब कसरी जाने? यो सम्बन्धित निकायसम्म ध्यान जाओस् र यो भिडियोले धेरैजनाको ध्यान आकर्षित गरोस्, यति मात्रै भन्न चाहन्छु। यहाँ दुईजना दिदी र दाई पनि हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्छु। दाई नमस्ते। दाई नमस्ते, म मिडियाबाट छु कि यहाँ क्यामेराले खिचिरहेको छ। हजुरको शुभ नाम?
मेरो नाम भद्रबहादुर खड्का।
कुन ठाउँ जान लाग्नुभएको?
म सल्यान जान लागेको।
टिकट पाउनुभयो?
टिकट पाएको छैन।
पाउनु भएन टिकट?
हजुर
कति दिन भयो टिकट नपाउनु भएको? आजै आउनुभएको?
हजुर, आजै आएको,
टिकट पाउनु भएको छैन?
पाएको छैन।
छैन भनेर भने
काउन्टरमा पुगिसकेका छैनौँ। यहाँ एकजनाले पुलिसले कसरी पठाउनुहुन्छ भनेर यहाँ ल्याइदिएको एकजना मान्छेले, अनि त्यसपछि काउन्टरमा गएको छैन, टिकट पाउँदैन भन्छन् के अरे।
हजुर, प्रहरीसँग कुराकानी गर्नुभयो?
हजुर,
प्रहरीसँग कुराकानी गर्नुभयो?
प्रहरी भेटेकै छैन, अहिले आउँछन् भन्न भन्छ के अरे, खै एकजना मात्रै हुनुहुन्थ्यो, त्यही पनि कता जानुभयो अहिले त।
म भेटाइदिउँ, म भेटाइदिउँ,
हजुर, भेटाइदिनु।
काउन्टर पठाए, काउन्टर ठाउँ लगिदिउँ, सल्यानको काउन्टर होइन त?
हजुर,
ल आउनु, ल आउनु त, यो हातमा समात्नु, ल आउनु, आउनु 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 आउनु। छिन्चु भनेपछि सुर्खेतको काउन्टर भए हुन्छ, दाङको काउन्टर है।
सुर्खेत होइन, दाङ। हजुर, दाङ।
दाङ सल्यान भनेपछि रोक्नु है बिस्तारै है, सल्यान ऊ त्यहाँ छ, आउनु त। दर्शकवृन्द, उहाँहरूले टिकट पाउनु भएको छैन। दुईजना नेत्रहीन व्यक्ति हुनुहुन्छ, श्रीमान श्रीमती। हजुर,
अब दाङकोमा भए पनि जानु पर्यो, के गर्नु।
यहाँ होला दाङ, सल्यान, श्रीनगर, खलङ्गा, थारमारे, बागचौर, बाग ल एकैछिन है, रोक्नु है, म कुराकानी गर्छु, रोक्नु। तपाईँको भयो? ए यसो सुन्नु न, यता यहाँ दुईजना व्यक्ति अपाङ्ग हुनुहुन्छ के, यता आउनु न। अपाङ्गता कोटा छ होला होइन, एकचोटि यता हेर्नु न। दुईजना दिदी र दाई हुनुहुन्छ जुनले आँखा देख्नुहुन्न रहेछ होइन, उहाँ भौतारिनु भएको थियो। अपाङ्गता कोटा पनि होला, दुईवटा टिकट चाहिँ जसरी पनि गरिदिनु। 3 दिन भयो अरे उहाँले टिकट नपाउनु भएको। अनि अपाङ्गता कोटा त होला नि त।
अब यसरी
हजुर,
अब यस्तो अवस्थामा अहिलेसम्म सिट अब खाली राखेर बस्ने कुरा भएन।
होइन होइन, त्यो सिट खाली राख्ने भन्ने कुरो भएन। अपाङ्ग कोटामा त अपाङ्ग व्यक्ति आएको छ भने तपाईँले त्यसलाई मिलाउनु पऱ्यो नि त।
सुन्नु न, अब गाडी छुट्ने आधा घन्टा छ।
होइन सर, आधा घन्टा भए पनि
तपाईँहरूले छ नि आधा घन्टा गाडी छुट्ने टाइम छ अब होइन। अब अहिले आएर त अब को मान्छेलाई उठाइदिने त भन्नु त, टाइममा आउनु पऱ्यो नि त।
अपाङ्गता कोटामा त उहाँहरूलाई प्राथमिकता दिनुपर्ने हाम्रो दायित्व
नै एकदम हो, तपाईँले भनेको कुरा एकदम जायज हो, तर हाम्रो गाडी छुट्ने आधा घन्टा बाँकी छ। अहिलेसम्म त खाली राखेर यो अवस्थामा बस्नु सकिन्न नि त।
दाङसम्म भए तापनि तपाईँले पठाउन सक्ने व्यवस्था छैन दाङ
दाङको लागि त अन्यत्र बुझ्नुपर्छ सर, यहाँ छैन सर।
यहाँ छैन। ठिक छ, हामी प्रहरीसँग कुराकानी गर्ने एकचोटि, अनि त्यसपछि यहाँ आउँला नि त। यहीँ बस्नु, म प्रहरीलाई बोलाएर आउँछु है त। है कतै नहल्लिनु, म आउँछु।
यहीँ बस्नु, नहल्लिनु है।
यस म्यागम सर,
आमा बिरामी छ कि सर?
सर त्यो अपाङ्गता दुईजना व्यक्ति हुनुहुँदो रहेछ, 3 दिन भयो अरे टिकट नपाएको होइन। अनि गाडीमा कुराकानी गर्दाखेरि अपाङ्गता सिट पनि प्याक भइसक्यो, तपाईँले जसरी पनि पुऱ्याउनुपर्छ। 3 दिनदेखि यहीँ बस्नु भएको रहेछ, आँखा नदेख्ने दुईजना हुनुहुन्छ होइन।
दिदी पसिदिउँ उता गएर यस्तो
अनि एकचोटि गएर कुराकानी गरिदिनु पऱ्यो। अब उहाँलाई त एकदमै गाह्रो हुन्छ नि त, 3 दिन भइसक्यो टिकट नगएको, सल्यान जानुपर्ने, दाङसम्म भए पनि हुन्छ भन्नुभएको छ।
हुन्छ सर।
मैले तपाईँलाई एकचोटि बोलाउँछु भनेको चाहिँ आइदिनु त एकचोटि।
होइन, अपाङ्ग सपाङ्गले काटे नि, अपाङ्गको लागि त सिट
सिट त सुरक्षित हुनु पऱ्यो नि। दर्शक पनि यतिखेर हामीले प्रहरीलाई कुराकानी गरेर प्रहरी समक्ष लगेर जाँदैछौँ उहाँहरूको लागि। यता सर, यता हामीले प्रहरीलाई बोलाइसक्यौँ। प्रहरी अब अपाङ्गता सिट भनेपछि सुरक्षित हुनुपर्ने सिट हो, जस्तो भए पनि अपाङ्गतालाई हामीले प्राथमिकता दिनुपर्छ नै। तर यतिखेर उहाँलाई सिट छैन भनिसकेपछि अब म कुराकानी गराउँदैछु। उहाँहरू दुईजना हुनुहुन्छ। यता हेर्नु त दाइ, यहाँ आधा घन्टा बाँकी छ अरे, हामीले टिकट काटिसक्यौँ, अपाङ्गता सिट पनि प्याक भयो भन्नुहुन्छ क्या। उहाँहरूको त सुरक्षित हुनु पऱ्यो नि त, जसरी भए पनि।
काटिसक्नुभयो, काट्नु भएको छैन?
छैन, पाएकै छैन अरे।
कहाँ सल्यानको लागि?
हजुर,
म भित्र जान्छु है, आउनु।
हस् हस् हस्, ठिक छ ठिक छ, एकछिन कुरो गर्दै हुनुहुन्छ, एकछिन बन्द। ल बाई बाई, ल बाई, ल